काठमाडौँको नैकापमा आइपुगेको छु। नयाँ घर बनाउनु त परको कुरा, भुइँचालोले भत्किएको पुरानै घर पन्छाउन पनि कामदार नपाएर पिरोलिरहनुभएका स्थानीयवासी केदार प्रसाद दवाडीलाई मैले यहाँ भेटेको छु।
पक्की घर थियो अनि त्यो चाहिँ गर्नु गर्नु गयो। अब त्यसको त्यो ढलान एक कुर्का बाँकी रहेको थियो, त्यसलाई फोर्न सकेनन्, झरेन। अब फुटाउने मान्छे छैन, मान्छे छैन। कोही मान्छे पाइहाल्यो भने ठुलो मुख पाउने। एउटा जहाँ घर बनाउनु भत्काउनलाई त्यो चाहिने ढलान फुटाउनलाई लाख रुपियाँ। भैँचालोभन्दा अगाडि त त्यहाँ लोग्ने मान्छेले गर्ने काम 500ले गर्थे, अब लोग्ने मान्छेले गर्ने काम 1000 कम्तीमा भने भैँचालो यतातिर आइसकेपछि।
कम्तीमा पनि। त्यसपछि बनाउँदा बनाउँदैको घर छोडेर ठेकदार भागेपछि अप्ठ्यारोमा पर्नुभएका राजन खड्कालाई मैले भेटेको छु।
भुइँचालो पछाडि काम गरिरहेको ठेकदारले काम छोडेर जानुभयो। उहाँले काम छोडेर गइसकेपछि फेरि मैले अरू मान्छे खोजेँ, मान्छे पाएन। पाएको मान्छेहरू हामीले पैसा तिरेर उनीहरूले मागे जति लगाउन नसक्ने।
कति भन्ने त्यो भने?
1500 2000 कुनै लिमिटै, कुनै उनै सीमा नै छैन। मैले आफूले गर्न सकिने काम चाहिँ अहिले आफै गरिरहेको छु। यो कामदार पाएँ भने चाहिँ मैले फेरि कामदारहरूलाई सहज रूपमा पाएर तिर्न सक्ने, अफोर्ड पैसा तिर्न सक्ने गरी उनीहरूले ज्याला माग्यो भने म फेरि कामदार नै खोजेर लगाउँछु।
भूकम्पले क्षति भएका घर 5 लाख, कक्षा कोठा 29,000, सरकारी भवन अनि अस्पताल 4,500। यस्ता संरचनाहरू पुनर्निर्माणका लागि लाखौं युवा यहाँ आवश्यक पर्ने देखिन्छ। तर वैदेशिक रोजगारमा थुप्रै युवाहरू गएकाले यहाँ यसै पनि कामदार अभाव छ। यस्तो बेला स्वदेशी सिप र श्रम उपयोग गरेर पुनर्निर्माण गर्ने उपाय के होला? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी पुनर्निर्माणका लागि आवश्यक पर्ने लाखौं कामदार कसरी जुटाउन सकिएला भन्ने बारेमा बहस गर्दैछौं। यो बहसमा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य विमला राई पौड्याल, त्यसैगरी शहरी विकास मन्त्रालयका सचिव अर्जुन कुमार कार्की र संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सदस्य मिन विश्वकर्मा। कार्यक्रममा आज 71 जना सहभागीहरू पनि उपस्थित हुनुहुन्छ। म कार्यक्रमको सुरुवात पनि सहभागीहरूबाटै गर्छु।
रमा शर्मा, चापागाउँ, ललितपुर। मेरो प्रश्न छ, अहिले हाल भूकम्प पीडित भएको कारणले मैले पनि घर बनाउँदैछु होइन, त्यसमा चाहिँ मजदुरहरूले चाहिँ धेरै नै मासिक जुन ज्याला छ नि त्यो लिइरहनु भएको छ। एक टिप ढुङ्गाको 1600 तिर्नु परिरहेको छ, जुन लगानी ज्याला मात्रै तिर्नु परिरहेछ।
ज्याला मात्रै तिर्नु परेको कि तपाईँले?
जुन मेरो घर त 6 लाखमै बन्छ भन्ने सोचमा थिएँ, अब मेरो घरै 10-15 लाखको भ्याउनी भयो। के को योजना छ?
पहिला सुन्नुहोस् न, यो भुइँचालो भन्दा पहिला भएको भए तपाईँको त्यो ढुङ्गा बोक्ने ज्याला चाहिँ कति तिर्नु पर्थ्यो?
600देखि 650 सम्म, अहिले चाहिँ 1600, त्यो पनि मैले घटाएर उनीहरूले चाहिँ 1700 भनिरहेछ एकजनाको।
हजुर हस्, म अर्को एकजना सहभागीको प्रश्न पनि लिन्छु।
नमस्कार, मेरो नाम विजय कृष्ण भास्कर, साँखु शङ्खरापुर। यो भूकम्प पछाडि मेरो 4.5 तला बिल्डिङ हो। त्यसमा मैले आधी 700 स्क्वायर चाहिँ मैले भत्काउन खोजेको हो, तर त्यो भत्काउने क्रममा ज्याला डिमान्ड 1.5 लाख रुपियाँ छ र
घर बनाउँदा कति लागेको थियो तपाईँको?
मैले बनाउँदाखेरि तपाईँको यो 1.5 तला थप्दाखेरि करिब करिब मेरो 1700 स्क्वायर बनाउँदाखेरि 1.5 लाख रुपियाँ तपाईँको ज्याला गएको थियो भने अहिले 700 स्क्वायर भत्काउँदाखेरि 1.5 लाख रुपियाँ डिमान्ड भएको छ। त्यो पनि टाइममा उहाँहरू आइराख्नु भएको छैन, मान्छे छैन।
भने मान्छे छैन।
र एउटा अर्को मेरो यो सरकारी स्तरबाट यो श्रमिकको कुनै ज्याला तोकिएको खण्डमा मैले यस्तो समस्या भोग्नु नपर्ने हो कि जस्तो छ। यो सरकारी स्तरमा कुनै चाहिँ मूल्य श्रमिकको ज्याला भनौँ न, यो तोकिएको छ कि छैन यो मलाई थाहा भएन। यदि नतोकिएको हो भने तत्काल तोकिनु मेरो डिमान्ड छ सरकारसँग।
हजुर हस्, तपाईँलाई धेरै धन्यवाद। विमलाजी, पुनर्निर्माण कसरी गर्ने भन्ने गृह कार्यमा त राष्ट्रिय योजना आयोग लागि परिरहेको छ अहिले। अब कामदार कसरी जुटाउने भन्ने विषयमा पनि योजना बन्दैछ होला नि।
जनसङ्ख्याको हिसाबले हामी अहिले एकदमै फाइदाको स्थितिमा छौँ, किनभने हामीसँग काम गर्न सक्ने उमेर समूहको ठुलो जमात छ अहिले हामीसँग नेपालमा, होइन?
जमात त छ, तर तपाईँले योजना चाहिँ कस्तो बनाउँदै हुनुहुन्छ, बनाइसक्नु भएको छ कि छैन?
तर हजुर, मैले त्यही भन्न खोजेको, त्यो जमातलाई कसरी बढीभन्दा बढी हामी परिचालन गर्न सक्छौँ भन्ने विषयमै हामी गृह कार्य गरिरहेका छौँ। त्यसमा अब योजना के हो भन्नुहुन्छ भनेदेखि हामीले यो सैद्धान्तिक रूपमा हामी सकेसम्म नेपाली जनशक्तिबाटै सिप दिएर अहिले चाहिँ हामीसँग जुन ज्याला बढी माग्यो भन्ने जुन कुरा छ नि, दुईटा कुरा छ। एउटा चाहिँ विदेशिने क्रम, युवाको विदेशिने क्रमको कारणले गाउँहरू धेरै खाली छन्, हैन, काम गर्ने जनशक्ति नभएको छ। हामीले अबको रणनीति भनेको कि विदेशीका युवाहरूलाई फर्काउने अथवा विदेश जान ठिक्क परेका युवाहरूलाई नेपालमै रोजगारी दिने, यो पुनर्निर्माणमा प्रयोग गर्ने एउटा भयो। र अर्को चाहिँ किन ज्याला बढी भइरहेको छ भने हामीसँग सिप भएका सिकर्मी, डकर्मी, हामीलाई चाहिँ जुन पानीको काम गर्ने, बिजुलीको काम गर्ने, यो खालका सिप भएका जमातको पनि कमी छ।
अहिले फ्री भिसाको पोलिसी जुन सरकारले ल्याएको छ नि, त्यो चाहिँ विदेशमा रहेका कामदारहरूलाई नेपालमा फर्काउनलाई हो गरेको?
हजुर, डेफिनेटली होइन, त्यो त पक्कै होइन। तर जो भूकम्पको कारणले फर्किएका छन् अस्ति फेरि जानुपर्ने छ, अथवा जो चाहिँ नगई नहुने छ, जानु नै पर्ने एकदमै मनस्थिति बनाइसकेका छन्, त्यस्तालाई सजिलो होस् भन्ने त्यो रणनीति भयो। तर अर्को रणनीति के हुन्छ भनेदेखि जो चाहिँ एकदमै रोजगारी नभएकै कारणले जान खोजेका थिए, यहाँ रोजगारी भएदेखि म बस्छु भन्ने मनस्थिति छ, त्यस्तालाई बसाउनको लागि चाहिँ सिपमूलक तालिम र रोजगारीको चाहिँ अवसर दियो भनेदेखि तिनीहरू चाहिँ बस्छन्।
हजुर,
जान्छु भन्ने पक्का भएकालाई त तपाईँ रोक्न सक्नुहुन्न।
हस् सचिवज्यू, तपाईँ सहरी विकास मन्त्रालयमा तपाईँको मन्त्रालय अन्तर्गत थुप्रै आयोजनाहरू पनि छन्। रमाजी र विजयजीले भोग्नु भएको जस्तै कामदारको अभावको महसुस तपाईँहरूले पनि गर्नु परेको छ?
मजदुरको माग के हो त्यो अनुसारले चाहिँ उसले आफ्नो डिमान्ड बढाउँछ। म तपाईँलाई आफ्नै गाउँको उदाहरण दिन्छु। दक्ष जनशक्तिको भन्दा अहिले अदक्ष जनशक्तिको दर रेट बढी छ। तपाईँले कतिको महसुस गर्नु भएको छ बजारमा? किन भन्दा घर भत्काउनको लागि अदक्ष जनशक्तिको आवश्यकता परेको छ, जसले आँट गर्न सक्छ ती मान्छेहरूको चाहिँ दर रेट बढी भएको छ र धेरै मान्छेको घर भत्काउनु परेको अवस्था भएर श्रमिकलाई तानातान भएको अवस्था पनि रहेको छ।
त्यो तानातानको मारमा सरकारी निकाय परेको छ कि छैन भनेर सोधेको मैले।
त्यसकारण अब सरकारी निकाय परेको छ, किन भन्दा सरकारले निर्माण गरेका आयोजनाहरूकोमा काम सुस्त भइराखेको छ श्रमिक नभएको कारणबाट।
तपाईँहरूका आयोजनाहरू प्रभावित भएका छन् कि छैनन्, केही उदाहरण छ भने दिनुहोस् न। जस्तो
जस्तो मेलम्चीकै कुरा भन्नुहोस्, काठमाडौँमा पानीको पाइप वितरण बिछोने कुरा भन्नुहोस्, मजदुरको कमी भएको कारणबाट काममा सुस्तता आएको छ, यसमा त कुनै दुई मतै छैन। तर अब मजदुरलाई कसरी हामीले यो जति आवश्यकता परेको संख्या हो त्यो संख्याको निर्माण कसरी गर्ने भन्ने सरकारलाई ठूलो चुनौती छ। नेपालमा काम गर्न अलिकति लज्जाबोध हुने, बाहिर गएर काम गर्न लज्जाबोध नहुने यो खालको समाज हो हाम्रो। तपाईँले कतिको ध्यान दिनुभएको छ?
हजुर,
म उदाहरण दिन्छु तपाईँलाई कि तपाईँको मरुभूमिमा गएर 50 डिग्रीमा गधा पनि चढाउनु भएको हाम्रो दाजुभाइ दुःख पारेर गरिरहनु भएको छ, तर उहाँलाई यहाँ ल्याएर 20 डिग्रीको टेम्परेचर आफ्नै समाजमा बाख्रा चराउनुहोस् भन्यो भने मलाई चराउनुहुन्छ तपाईँ मनमा लाग्दैन। त्यसकारण हाम्रो होइन,
तपाईँहरू पनि उनीहरूलाई यहीँ राख्ने खालको ल्याउनुहुन्न, नीति नियम पनि कसरी हुन्छ उतै पठाउँ भन्ने खालको नीति नियम ल्याउनुहुन्छ?
सुन्नुहोस् न, नेपाल मात्रै देश होइन जसले आफ्नो जनतालाई बाहिर पठाएको छ। भारत जस्तो अहिले तपाईँको चाहिँ उदाउँदो एउटा विकासशील राष्ट्रबाट विकसित राष्ट्रमा परिवर्तन हुन लागेको भारतका कति मान्छे विदेशमा श्रमिक भएर काम गरिरहनु भएको छ। फिलिपिन्सको त्यही छ, थाइल्यान्डको त्यही छ। त्यो समस्या होइन। समस्या के हो भने जो जान चाहनुहुन्छ जान दिनु पर्यो, रहेकोलाई पनि रोजगारी सिर्जना गरेर देशको विकासमा आवश्यकता पर्ने जनशक्ति उत्पादन गर्नु पर्यो।
सहभागी कहाँ पुग्छु?
नाम शारदा खत्री। म एक वर्ष अगाडिदेखि चाहिँ ज्यामी काम गर्दै आउँछु। 12 घन्टा टाइम काम गर्छु, तैपनि कामको कुनै पनि निश्चित हुँदैन। महिनामा 10 दिन काम गर्यो भने अरू 20 दिन चाहिँ खाली बस्नुपर्ने हुन्छ। यो काम कहाँनिर चाहिँ छ र कसले सम्बन्धित काम यहाँनिर छ भनेर हाम्रो नीति किन बनिँदैन?
मिन्जी,
पहिलो कुरा त श्रमको सम्मान गर्ने हाम्रो संस्कार नै भएन। श्रम ठग्नेलाई मालिक मान्ने अनि श्रम गर्नेलाई दास ठान्ने जुन हाम्रो सामन्ती संस्कृति छ, त्यो सामन्ती संस्कृतिले आजसम्म हामीलाई यो मुलुकलाई यो विपत्ति त भर्खर मात्रै आयो, तर गरिबीमा हामीलाई चाहिँ धेरै अगाडिदेखि। हजुर,
एकैछिन, देशमा काम फालाफाल छ भन्ने, काम गर्नेहरूले एकातिर कामै नपाउने अनि भएकाहरू फेरि विदेश जान लाइन लागिरहेका हुने, निरन्तर गइ पनि राख्ने, यो तालमेल नमिलेको कारण चाहिँ के हो?
म आउँदैछु, म यो विषयमा आउँदैछु, म यहाँको प्रश्नलाई समेट्छु, म यहाँलाई समेट्छु। श्रमको सम्मान नभएपछि सचिवजीले भने जस्तो देशभित्र सम्मान नभएपछि बाहिर गएर लाज महसुस नगरिकन बाहिर काम गर्ने पद्धति छ। सरकारले चाहिँ श्रमको सम्मान हुने वातावरण बनाउनुपर्छ। हाम्रो कस्तो प्रचलन बसेको छ भने यो वर्ष यति बेरोजगार युवा युवतीहरूलाई हामीले वैदेशिक रोजगारमा पठाउने नीति लिएका छौँ भन्छौँ। मैले त गएको संविधान सभा संसदमा नै भनेको छु, कुनै देशको अथवा कुनै घरको मुख्य जिम्मेवार मानिसले होइन, अभिभावकले यस पटकको बर्खामा मैले मेरा यति छोराछोरीलाई छिमेकीको खेताला पठाउने निर्णय गरेको छु भन्यो भने कति लाज महसुस हुन्छ होला, कति लाज महसुस हुन्छ होला। तर हाम्रो देशको प्रधानमन्त्री र अर्थमन्त्री सदनमा भाषण गरेर भन्नुहुन्छ यसपटक हामीले 4 लाख युवाहरूलाई बेरोजगारलाई वैदेशिक रोजगारमा पठाउने निर्णय गरेका छौँ।
मानिसका छोराछोरी निर्यात गर्ने अनि चाइना र इन्डियाबाट खसी बाख्रा अथवा पशुका छोराछोरी आयात गर्ने अर्थतन्त्र हाम्रो छ। यो विडम्बना हो जुन यो लज्जास्पद छ।
त्यही एकैछिन मिन्जी एकैछिन त्यो कुर्सीमा तपाईँहरू त्यही फेर्न पुग्नु भएन, के फेर्नु भयो त तपाईँले?
म भन्दैछु, म त्यही समितिमा छु, भर्खरै पुगेको छु, म भन्दैछु, भर्खरै पुगेको छ। र अहिले हामी श्रम ऐन पनि अघि उहाँले भन्नुभयो सचिवजीले, न्यूनतम ज्याला तोक्ने क्रममा दैनिक 200 रुपियाँ तोकेको छ। राम्रो ठाउँमा म हाइजेनिक मोमो खान्छु भन्नुभयो भने 200 रुपियाँले एक प्लेट मोमो आउँदैन। मजदुर कसरी सम्मानित हुन्छ यहाँ? हजुर, एकैछिन आउँदैछु।
हुन्छ, म तपाईँको प्रश्न लिन्छु, उहाँको प्रश्नसँगै जवाफ पनि लिउँला।
म निर्माण व्यवसायी पनि हो।
नाम
हाम्रो म प्रमोद लामिछाने।
लिउँला फेरि।
यो चाहिँ कस्तो समस्या छ भने नि, म चाहिँ यो दर रेट निर्धारण समितिमा पनि म गएको थिएँ, हाम्रो काठमाडौँ जिल्ला विकासको एलडिओ साहब कहाँ होइन, पोहोरको कुरा गर्दैछु म। त्यति बेला चाहिँ 500 दर रेट चलिसकेको थियो अनस्किल लेबरहरूको। अनि उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ होइन 350 राखौँ भन्नुहुन्छ। मैले चाहिँ भनेको रियालिटीमा जाउँ, कमसेकम फिल्डमा के छ त्यो हेरौँ। तपाईँको घरमा काम लगायो भने पनि उसले 500 लिन्छ भनेपछि तपाईँले अहिले दर रेट 350 राखिदिनुहुन्छ। त्यसले गर्दाखेरि हरेक काममा विवाद आउन सक्छ, कन्स्ट्रक्सनमा विवाद आउन सक्छ। ल व्यक्ति व्यक्तिमा त नेगोसिएसन हुन्छ, 700 पनि देला, 900 देला, 200मा पनि गर्लान्। तर यो चाहिँ निर्माण व्यवसायमा यसले धेरै ठुलो असर गरिरहेको छ। र म सम्बन्धित निकायलाई के भन्न चाहन्छु भनेदेखि अब दर रेट निर्धारण गर्दाखेरि सर सहरी विकासको सर पनि हुनुहुन्छ, उहाँ पनि प्रतिनिधि हो त्यो जुन दर रेट निर्धारणमा। उहाँहरूले अब के गरिदिनु पर्यो भने धरातल, यथार्थ धरातलमा बसेर यसको चाहिँ समन्वय गरिदिनु पर्यो।
धन्यवाद तपाईँलाई, तपाईँको प्रश्न बुझ्यो।
म थोरै यही कुरामा नि भन्न लागेको थिएँ, सरकारले न्यूनतम रेट तोक्दै गर्दा एकातिर निर्माण व्यवसायी भन्नुहोस् अथवा व्यवसायीहरूले श्रमिक नपाउने, श्रमिकले नेपालमा काम पाउने, काम अनुसार दाम नपाउने, यो बेथिति रहेको कारणले अहिले मुलुकमा उत्पादन घटेको हो। वास्तवमा कहीँ पनि बाटो भनेको बेलामा 2 वर्षमा पनि एउटा सडक कम्प्लिट गर्न सकेका छैन। कारण के हो भने श्रमिक पाइँदैन, तर काम पनि पाइँदैन। कारण के हो भने श्रमिकको क्षेत्र, निर्माणको क्षेत्र सङ्गठित बन्न सकेका छैन। जबसम्म सङ्गठित भएन, असङ्गठित हुन्छ के हुन्छ, सस्तो कामदार पाउन बित्तिकै उहाँ नै निर्माण व्यवसायी हुनुहुन्छ। आज उहाँ 500 पाउन्डमा एउटा श्रमिक लगाउनुहुन्छ, 400 वाला आयो भने 500 वालालाई निकालेर 400 वाला लगाउने हो। बजार त प्रतिस्पर्धामा छ। त्यसकारण श्रमिक पनि अस्थायी हुने भयो, व्यवसायी पनि अस्थायी हुने भयो, जसका कारणले गर्दा यो समस्या आइराखेको छ।
हजुर हस्, हजुर हस्। अर्जुनजी, मैले छोटोमा उहाँको प्रश्नको जवाफ लिइहालेँ। चलन चल्तीको भाउ जे छ वास्तविकता भन्दा निकै कम रहेर तपाईँहरूले किन दर रेट तोक्नुहुन्छ, जे हो त्यही भन्न किन नसकेको?
होइन, त्यो यदि गरेको छ भने त्यो त गलत हो। तपाईँको बजारमा जे दर रेट कायम भएको छ त्यही दर रेटमा कायम गर्नुपर्छ, निर्धारण गर्नुपर्छ। त्यो गरेन भने अन्ततोगत तपाईँको विकास निर्माण अत्यन्त ठुलो असर गर्छ। किन भन्दा जिल्ला दर रेटमा तपाईँले अत्यन्त न्यूनतम राख्नुभयो भने आयोजनाको लागत कम हुन्छ, आयोजनाको लागत कम हुन्छ तपाईँको चाहिँ, अनि कन्ट्र्याक्टरले बिड गर्दाखेरि झन् बिलोमा बिड गर्ला, अनि उसले न्यूनतम लागत भन्दा अझ कम लागतको श्रमिक खोज्दै बस्ला, त्यो कारणबाट काम नहुन सक्छ। त्यसकारण एउटा हाम्रो एकदम सोच पनि एकदम कन्जर्भेटिभ के, तपाईँको चाहिँ नितान्त सानो सोच, हामीले कम गर्नुपर्छ भन्ने खालको जुन सोचमा बस्नु भएको छ यसमा परिवर्तन गर्नुपर्छ।
हजुर विमलाजी, भुइँचालो पछिको पुनर्निर्माणमा कति जति जनशक्ति चाहिन्छ भन्ने केही मोटामोटी आकलन गर्न भ्याइएको छ?
हजुर, ठ्याक्कै यति नै जनशक्ति प्रत्येक सेक्टरमा भनेर गर्न सक्ने चाहिँ अहिले भइसकेका छैनौँ हामी, होइन? कति क्षति भयो, कति बनाउनु पर्नेछ, के के बनाउनु पर्नेछ, कति बनाउनु पर्नेछ भन्ने तहसम्म पुगेका छौँ।
यो श्रमिकको संख्याको बारेमा म कम्प्लिमेन्ट गरिदिउँ।
हजुर भन्नुहोस् त।
हेर्नुहोस्, नेपालको अहिले हामीले एक वर्षमा गर्ने विकास निर्माणको खर्च भनेको 70-80 अरब खर्च गरिराखेका छौँ। 70-80 अरब खर्च गर्नको लागि उपलब्ध श्रमिक अहिले हामीसँग रहेको हो बजारमा। मैले तपाईँलाई कुनै संख्या गनिराखेका छैन, एउटा मैले जोड्दैछु। यो हाम्रो निरन्तर भएको विकास बजेटको अलावा अब हामी 700 अरब जति पैसा 5 वर्षमा खर्च गर्दैछौँ। त्यो भनेको वर्षको 140 अरब खर्च गर्दैछौँ। अब भएको त पनि त कन्टिन्यू गर्नै पर्यो भनेपछि त्यसको 2 गुणा भनेपछि अब 3 गुणा श्रमिकको आवश्यकता छ अहिले बजारमा, यसरी बुझ्नु पर्यो।
हजुर हस्, विमलाजी तथ्याङ्क फेला पर्यो।
हजुर, 3 करोड 52 लाख जति जनशक्ति हामीलाई 5 वर्षमा सार्वजनिक घरहरू बनाउन मात्रै चाहिन्छ। त्यसमा पनि 40% चाहिँ सिपमूलक जनशक्ति चाहिन्छ। हामीले सिपै प्रवाह गर्नुपर्ने हुन्छ त्यसमा।
हजुर हस्, पुनर्निर्माणका लागि लाखौंको संख्यामा जनशक्ति नेपालभित्रै चाहिन्छ भनेर यही कुरा उठ्यो, तर नेपालबाट विदेशिने युवाहरूको संख्या दिनदिनै बढ्दैछ। यही विषयमा हाम्रा साथी मेघराज रसाइलीले एउटा सामग्री तयार पार्नु भएको छ, त्यो सामग्री म यहाँनिर राख्छु।
विनाशकारी भूकम्प र त्यसपछिको धक्काले देशभरि 5 लाख भन्दा बढी घरहरू ध्वस्त भएको सरकारी आँकडा छ। क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको लागि झण्डै 1 लाख कामदारहरू चाहिने आकलन छ। राष्ट्रिय योजना आयोगलाई ध्वस्त भएका भौतिक संरचनाको पुनर्निर्माणमा सहयोग गरिरहेका पूर्व सचिव किशोर थापाको।
अहिलेको आकलनमा करिब 30,000 चाहिँ हामीलाई कारिगरहरूको आवश्यकता पर्छ।
यो 5 वर्ष, त्यो 30,000ले 5 वर्षसम्म काम गर्नुपर्छ र 30,000 कालीगढहरूलाई सहयोग गर्नको लागि करिब करिब चाहिँ 60,000 जति चाहिँ लेबर भनौँ न, ज्यामीहरू, 60,000 ज्यामीहरू आवश्यकता पर्छ। जसले निरन्तर रूपमा 5 वर्ष काम गर्यो भने यो सबै कामहरू गर्न सक्छन् भन्ने एउटा आकलन गरेको छ। यहाँका युवाहरूलाई यो किसिमको तालिमहरू दिएर उनीहरूलाई रोजगारी दिएर, तालिमसँगै रोजगारी दिएर चाहिँ उनीहरूलाई यहीँ नै खपत गर्ने, यहाँको चाहिँ श्रम बजार उनीहरूले खपत गर्न सक्यो भने उनीहरू बाहिर जानु पर्दैन र पक्कै पनि चाहिँ बाहिरभन्दा पनि अझ आकर्षक तलब र ज्यालामा उनीहरूले यहाँ काम गर्न चाहिँ सक्छन्।
यता कामदारहरूको माग देशभित्रै भए पनि काठमाडौँको सोल्टीमोड स्थित श्रम इजाजत लिने कार्यालयमा वैदेशिक रोजगारमा जान चाहने सयौं कामदारहरूको सधैँजसो घुइँचो लाग्छ। दिउँसोको टन्टलापुर घाममा उभिएर लाम लागेका युवाहरूसँगै श्रम इजाजत लिन पालो कुरिरहेका थिए सप्तरी घर बताउने राजेन्द्र प्रसाद यादव। भूकम्पले देश नाजुक अवस्थामा पुगेको बेला आफ्नो दक्षता स्वदेशमै काम लाग्ने भए पनि सरकारले रोजगारीको सुनिश्चितता नगरेका कारण विदेशिनु परेको उनको भनाइ छ।
गर्नको लागि म डोजर चलाउँछु, एक्सकाभेटर चलाउँछु हैन, तर यहाँ हाम्रो नेपालमा कामै छैन भन्छ अनि विदेश जानु पर्यो। एग्रिमेन्ट होस् या हाम्रो केही प्रमाणपत्र होस् कि हामी सरकारबाटै यहाँ काम दिन सक्छु र यो हाम्रो काम गर्ने क्षमता मानिसलाई काम लाजिम नै पाइन्छ भनेर कुरो एउटा विश्वास त हुनु पर्यो नि। विश्वासै छैन भनेदेखि त विदेश त जानु पर्यो सर।
मोरङ घर बताउने वीरबहादुर खापुङको भनाइ पनि खासै फरक छैन।
हाउस वाइरिङदेखि लिएर सबै म त काम गर्न सक्छु है। क्यापेसिटी अनुसार यहाँ रोजगारी दियो भने त सायद विदेश जानु पर्दैन होला।
नेपालमा काम नपाएर अब म पनि विदेश जान्छु भनेर सोच बनाइराख्नु भएको अरू कोही सहभागीहरू यहाँ पनि हुनुहुन्छ?
नाम प्रेम कुमार बुढाथोकी, मेरो घर सिन्धुपाल्चोक। अब यो नेपालको चाहिँ भनौँ स्थिति हेर्दाखेरि अब चाहिँ विदेश नलागिकन नहोला जस्तो अवस्था अहिले देखिन्छ।
तर हेर्नुहोस् त, यहाँ काम त फालाफाल रहेछ नि त, डबल अहिलेको।
अब फालाफल काम त छ यहाँ न त कोही चाहिँ तपाईँको रोजगारीको ग्यारेन्टी छ, न त मतलब साहुहरूले काम लगाउँछन्, पैसा लिन गाह्रो है, लडाइँ गर्नुपर्छ, मुद्दा लड्नुपर्छ साहुहरूसँग पैसा लिन पनि। अनि जसले कम काममा काम गर्छ त्यसलाई काम साहुहरूले दिन्छन्, अनि अब त्यहीँ पनि वाद विवाद पर्न जान्छ। अब त्यस कारणले बरु यो धेरै वाद विवाद गरेर नेपालमा बस्नुभन्दा बरु विदेश गएर चाहिँ मलाई अनि आनन्दसँग 1-2 वर्ष बसेर दुई पैसा यसो कमाएर ल्याउने भन्ने चाहिँ मेरो सोच परेको छ।
मेरो घर सिन्धुपाल्चोक जिल्ला, मेरो नाम रामकृष्ण बोहरा। म अहिले 52 वर्ष भएँ, तैपनि विदेशको लागि म फेरि पहल गर्दैछु। 18 वर्षदेखि मैले ज्यामीदेखि लिएर म ठेकदारसम्म भएँ, तर यो काम गर्दा गर्दै नेपालमा कुनै अस्तित्व रहेन। म नेपालमै बसौँ, नेपालमै
भनेपछि विदेश गएर पनि तपाईँले निर्माण क्षेत्रमै काम गर्ने हो?
म निर्माण क्षेत्रमै काम गर्दैछु। अहिले पनि विदेश क्षेत्रमा म भारी बोक्छु अथवा जे आउँछ त्यो पैसो दुई पैसाको लागि, आफ्नो जान बच्चाको लागि, छोरछोरी पढाउनको लागि, श्रीमती पाल्नको लागि त्यति पैसो पनि उपलब्धि नेपालमा देखिएन।
के गर्नुहुन्छ त्यहाँ गएर, के गर्नु? हस्, धन्यवाद। विमलाजी, लाखौं कामदार चाहिन्छ भनेर तपाईँहरू हिसाब किताब चाहिँ निकाल्ने, अनि भएका कामदार जति सबै विदेशी सोचमा रहेछन् त, कामदार पनि विदेशबाटै ल्याउने सोच हो कि क्या हो तपाईँहरूको?
एकदमै होइन। कामदार यहीँ बनाउने हो, यहीँ काम गराउने हो सोच त होइन। वर्षौंदेखि अब करिब अब 10-12 वर्ष 15 वर्षदेखि नै नेपालमा राम्रो काम गर्ने वातावरण नभएको, अब राजनीतिक उथलपुथल आदि इत्यादि हाम्रा समस्याहरू थिए। अब अहिले भुइँचालोले त्यो स्थितिलाई झन् जर्जर बनाएको त छ, तर यसले चाहिँ अब काम छ भन्ने कुरा पनि देखाएको छ। अब स्वाभाविकमा उहाँहरूले भन्नुभएको चुनौतीहरू त छ, तर अहिले राम्रा कुराहरू पनि के देखिएको छ भने अब भत्केका घरहरू बनाउनको लागि कामदार नभइकन भएको छैन, रोजगारी त पक्कै छ त्यहाँ। यसलाई कसरी व्यवस्थित गर्ने, भने जति ज्याला कसरी उपलब्ध गराउने, कसरी चाहिँ हामीले सुरक्षित वातावरणमा कामदारहरूलाई लगाउने, कसरी चाहिँ हामीले यो माग र आपूर्तिको व्यवस्थापन गर्ने, यो विषयमा चाहिँ सरकारले एकदमै सिरियस भएर काम गरिराखेको छ। अब प्राधिकरणको कुरा पनि आइराखेको छ, यो ढिला नहोस्, ढिला सुस्ती नहोस् काममा, माग र आपूर्तिको तारतम्यता होस् भन्ने विषयमा चाहिँ राष्ट्रिय नीति रोजगार नीति 2015 पनि बनेको छ। म त अलिकति सकारात्मक छु अहिले। किन सकारात्मक छु भन्नुहुन्छ भनेदेखि अहिले युवाहरूको आफ्नो देश आफै बनाउनु पर्छ भनेर फर्किँदै गरेको स्थिति पनि देखिएको छ। धेरै गाउँमा युवाहरू आफै स्वचालित परिचालित पनि हुनुभएको छ।
यो जाँगरलाई अहिले सरकारले र हामी सबै सरकारवालाहरूले, सरकार मात्रै पनि भन्दिनँ मैले, सबै सरकारवालाहरूले सहकार्य गरेर राख्न सक्यो भनेदेखि यो चाहिँ एउटा अवसर पनि छ हामी जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हस्।
त्यति निराशिनुपर्ने स्थिति छ जस्तो चाहिँ मलाई लाग्दैन।
नेपालमा कामको माग हुँदाहुँदै र कामदार आवश्यक हुँदाहुँदै पनि किन धेरै नेपालीहरू विदेशी रहेका छन् त? नेपालमा र कतारमा पनि निर्माण व्यवसायमा संलग्न रहनुभएका दीपक गौतम हाम्रो माझमा हुनुहुन्छ। तपाईँको कुरा सुनौ न, किन रहेछ त्यस्तो अवस्था आएको?
मैले नेपालमा विगत 20 वर्षदेखि निर्माण क्षेत्रमा काम गरिरहेको छु र अब हामीले भर्खरै कतारमा गएर पनि निर्माण क्षेत्रकै काम सुरु गर्ने चाहिँ नि हामीले जमर्को गरेका छौँ। नेपालमा अस्ति नै भुइँचालो अगाडि नै कामदारको अभाव थियो, हामी निर्माण व्यवसायहरू गर्नुभयो। विदेशी नै क्रममै हो कारण, त्यसको कारण भने कामदारको अभाव छ बजारमा, यथार्थ कुरा सबैले स्वीकार्य कुरा भयो।
तपाईँ कतारमा पनि काम गर्नुहुन्छ, नेपालमा पनि काम गर्नुहुन्छ। तपाईँले कतारमा काम गर्ने कामदारलाई र नेपालमा काम गर्ने कामदारलाई बराबरी गर्नुहुन्छ त?
अहिले म आउँछु, म उहाँको कुरा मलाई निकै मन पर्यो। जस्तो 30 दिनमा उहाँले 10 दिन काम पाउनुहुन्छ, 20 दिन पाउनुहुन्न। अब मलाई नेपालमै मान्छेको अभाव छ, जबकि म अब अर्को सालको मेरो प्रोजेक्टहरूको लागि बङ्गलादेशबाट मान्छे ल्याउन पर्छ कि भनेर म वर्कआउट सुरु गरिरहेको छु मेरो कम्पनी नेपालको लागि, होइन? र ल्याउन पाइन्छ पाइँदैन थाहा छैन, कानुन के छ, तर होइन भारतीय भन्दा पनि बङ्गलादेशीहरू अझै सस्तो छ भन्ने जानकारी आएको छ र हामी त्यो वर्कआउट सुरु गर्दैछौँ भने मेरो नितान्त मेरो कम्पनीको व्यक्तिगत कुरा भयो।
बङ्गलादेशबाट ल्याउन पाइएला? भारतीयले नि पुगेन।
तर अब कतारमा म कन्स्ट्रक्सन सुरु गर्न गइरहेको छु, एउटा कम्पनी हामीले त्यहाँ चाहिँ नि इस्टाब्लिस गरिराख्दा त्यहाँ 90 जना हाम्रो कामदार छ, मध्ये चाहिँ नि 4 जना चाहिँ मोरक्कन र फिलिपिनो छ, बाँकी 86 जना चाहिँ सबै नेपाली छ हाम्रो त्यहाँको कम्पनीमा। त्यहाँ भयो नि नेपालीले, अब त्यहाँ पाउने नेपालीले भनेको 900 रुपियाँ रियाल पाउँछ बस्ने सुविधा पाएर, र खानेमा 900 रियाल भने अलमोस्ट 25,000 रुपियाँ भयो।
त्यो भने नेपाल
खानालाई उसले लगभग 8-10 हजार खर्च गर्छ भने चाहिँ नेट सेभिङ उसको 15-17 हजार रुपियाँ चाहिँ नि कतारमा छ। तर त्योभन्दा बढी पैसा त यहाँ दिन्छौँ, फेरि हामी
किन गइरहेका छन् त त्यसो भए?
यहाँ दिन्छौँ, तर फेरि उता जान्छ भने मतलब मेन समस्या भनेको कहाँनिर छ भने हामी जस्तो प्राइभेट इन्टरप्रेनियरहरूलाई सुरक्षित हुने खालको कानुन नेपालमा छैन। सबभन्दा ठुलो समस्या भनेको हामी प्राइभेट अर्गनाइजेसनहरूले सुरक्षित हुने खालको कानुनको महसुस भएको अवस्थामा बल्ल हामी चाहिँ 15-18 हजार 20 हजार चाहिँ एउटा ज्यामीलाई दिन सक्ने खालको, जस्तो नेपालको श्रम ऐन पनि राम्रो छ, मैले श्रम ऐन पनि हेरेको छु।
मिन्जी, नीति बनाउने तहमा तपाईँ नै हुनुहुन्छ। अब देशको पुनर्निर्माणको नीति बनाउने जिम्मेवारी पनि तपाईँहरूकै पोल्टामा आइपरेको छ। भनेपछि देश चाहिँ अब बङ्गलादेशबाट मान्छे ल्याएर बनाउने भइएछ होइन त?
होइन, दीपकजीको कुरासँग म धेरै अगाडि यो श्रम क्षेत्रमा मैले अनुसन्धान आफै पनि सभासद भएर पनि अलिक गहिरो अध्ययन पनि गरिराखेको छु। रोजगारीको कुरा गर्ने हो भने नेपालमा जति रोजगारीको सम्भावना कहीँ पनि छैन।
आफ्ना जति सबै बाहिर पठाएर विदेशबाट कामदार झिकाएर हाम्रो देशको पुनर्निर्माण गर्ने।
सुन म भन्दैछु मैले होइन, पहिलो कुरा त माइन्डसेटको कुरा रहेछ।
अब
म आज यो भूकम्प आउनुभन्दा 2 दिन अगाडि मेरो जिल्ला धरा सुनसरी भएकोले म त्यहाँ जाँदै थिएँ। म संसदीय दलमा थिएँ। मेरो पार्टीको नाताबाट सभापतिले फोन गरिदिएर के अरे ओखलढुङ्गाबाट एकजना साथी आउनुभयो, उहाँ 42 वर्षको हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नुभयो भने मेलम्चीमा सुपरभाइजर लगाइदिनु पर्यो भन्नुभयो। मैले भन्नुपर्दा सचिवजीलाई नै भन्नु पर्थ्यो। फेरि सुपरभाइजर भनेको पहिलेको जस्तो हुन्न, हाजिर गर्यो टाप ठोको, अचेल त काम गर्नुपर्छ सुपरभाइजरले। तपाईँ काम गर्नुहुन्छ भनेर सोधेँ। गर्छु दाइ भने। खानेपानीको प्रोजेक्टमा काम गर्न के जाने छ भनेको त जे लगाए त्यही गर्छु भने, जे पनि गर्छु भनेको केही पनि गर्दिनँ भने। अब आएको साथीलाई भने त्यसो भए तपाईँ यसो गर्नुहोस्, मेरो सुनसरीमा एउटा कृषिको प्रोजेक्ट सुरु गर्दैछौँ, म खानेपानीमा कसलाई मन्त्रीलाई सचिवहरूलाई भन्ने कुरा मलाई झर्को लाग्छ, म भन्दिनँ। तपाईँ त्यो प्रोजेक्टमा जानु होला, तपाईँ के अरे बाहिर जाँदा अथवा प्रोजेक्टमा कति भनेको 10,000को जागिर भए हुन्छ भन्नुभयो सुपरभाइजरलाई। मैले म तपाईँलाई 20,000 दिन्छु, तपाईँ परिवारै आएर बस्नुहोस्, भवन आवास पनि दिन्छु, खाएको पैसा लाग्दैन, तपाईँलाई 20,000 दिने भए तपाईँको श्रीमतीलाई चाहिँ 10,000 दिने भए 30,000 भयो, बसिदिनुहोस् न भन्दा दाइ अहिले चाहिँ त्यो खानेपानीकै सुपरभाइजर भनिदिनुहोस्, होइन भने श्रम मन्त्री तपाईँको नजिकको मान्छे छ, भिसा लाएर मलाई कत मलेसियातिर पठाइदिनुहोस्, अहिले दाइ मानसिकता बनाए मलाई त्यही गरिदिनुहोस् भन्नुभयो। मैले नाम खोलिनँ, उहाँले यो टेलिभिजन प्रोग्राम पनि मानसिकता के छ भने सबै मानिस विदेश जानुपर्छ भन्ने एउटा मानसिकता छ।
हजुर हस्, तपाईँले दक्षताको कुरा झिक्नुभयो। विदेशबाट नेपाल फर्केर आएर यही काम गरी सन्तुष्ट भएका सहभागीहरू पनि हुनुहुन्छ त यहाँ?
मेरो घर चाहिँ यहाँ काठमाडौँ कपन हो।
नाम?
म राजन रेग्मी। म ओमनमा मस्कट अलराउन्डर, बल्दियामा प्लम्बर काम गर्थेँ। बल्दियामा मेरो 80 रुपियाँ सेलेरी, 80 रुपियाँ भनेको यहाँको 8,000 10,000 रुपियाँ। पछि गएर काम राम्रो भयो, ठिक छ भनेर 120 रुपियाँ सेलेरी गरिदियो। 120 रुपियाँ सेलेरी गर्दा 18-20 हजार रुपियाँ मेरो तलब भयो। म 15 घन्टा ओमनमा खट्नुपर्छ भने 15 घन्टा नेपाल गएर काम गर्छु भनेर नेपालमा आएर मैले प्लम्बर हो, प्लम्बर काम खोजेँ गरेँ। दुई चारजना भाइहरूलाई रोजगारी पनि दिएको छु।
मलाई एकदम ठिक छ। अहिले 35-40 हजार यहीँ बसेर कमाउँछु भने म दोबारा फेरि विदेश जान्न सर। मलाई एकदम राम्रो छ, धन्यवाद।
हस् राजन रेग्मीजी, तपाईँलाई धेरै धन्यवाद। यस्तै अनुभव भएको अर्को सहभागी हुनुहुन्छ।
मेरो नाम रामकृष्ण सुवेदी हो। खास मेरो पहिले नुवाकोट हो घर, नुवाकोट, अहिले कलङ्की मेरो घर छ। खास र म पहिलेदेखि यो ठेक्कापट्टा काम गर्छु। म 8-9 वर्ष अगाडि विदेश गएको थिएँ, दुबई गएको थिएँ। दुबईको त्यो हाम्रो साथीभाइहरूको काम गरेर देख्दाखेरि, कामको कुरा देख्दाखेरि त्यहाँको धुलो धमो, तपाईँको त्यो जेन्डरको त्यो तातो, फेरि त्यहाँको अब तपाईँको भन्ने के अरे सुपरभाइजरले काम लगाएको, बेलुका त्यो गाडी चढ्नलाई तपाईँ हामीले काम छ गाडी चढ्नलाई तपाईँ त्यो गाडी चढ्नलाई के अप्ठ्यारो, तपाईँको पेलम पेलम दुःख, तपाईँको खानालाई तपाईँ 700 जना 800 जना खाना खानुपर्छ, लामो बस्नुपर्छ, टिफिनमा खाना बोकेर जानुपर्छ।
दुःख।
तपाईँको त्यो 12 बजे 11 बजे खाना खानु, त्यो खाना गनाएर तपाईँको खाना सकिँदैन। तपाईँ त्यो खाने तपाईँ कोहीले भनेपछि कोही साथीभाइले चोरिराखेको छ खाना पनि तपाईँको। त्यस कारणले म भनेपछि दुबई तपाईँ 9 महिना बसिरहेँ। नेपालमा आएर तपाईँ भनेपछि 2 वर्ष 3 वर्ष म भौतारे हिँड्ने काम गरिनँ। अहिले म आफ्नै क्षेत्रमा काम गर्छु, म निर्माण सेवामै काम गर्छु। म अहिले हामीले भनेपछि निर्माण सेवा काम भनेपछि अब 8-9 जना काम गर्ने भने 10-15 जना काम गर्ने छन्, काम गरी सन्तुष्ट काम गर्छु, म काम आनन्द गर्छु।
सन्तुष्ट हुनुहुन्छ? हजुर हस्। अर्जुनजी, हेर्नुहोस् त, सिप जान्यो भने त यहीँ यस्तो राम्रो काम हुँदो रहेछ। तपाईँहरू सरकारी सेवामा बसेर यतातिर ध्यान दिनुहुन्न कि क्या हो?
नेपाल सरकारले सिप सिकाउने भनेर तपाईँको चाहिँ प्राविधिक शिक्षालय पनि खोलेको छ हैन। त्यही अनुसार माग अनुसार पूर्ति भएको छैन होला। कसरी हेर्नु पर्यो भने यसको दुईटै पक्ष छ के।
कतिलाई हामीले तालिम दियौँ, तिनीहरू कहाँ कहाँ कस्तो कस्तो काम गर्छन् भन्ने जानकारी छ?
सुन्नुहोस् न, कति दक्षताहरू बिना तालिम पनि हुन्छ। तपाईँले काम गर्दै सिक्दा पनि दक्षता प्राप्त हुन्छ। एउटा उदाहरण दिन्छु म तपाईँलाई। अहिले हाम्रो शहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकाभित्रमा जुन खानेपानीको पाइप बिछोउने काम गरेको छ, त्यो त अदक्ष काम हो नि त। खाल्टो खन्ने भनेको खनेर पुरेको 250 रुपियाँ एउटा मान्छेले मिनिमम 6 मिटर खन्छ।
दिनमा कति खन्
तपाईँले दिनको 8 घण्टा काम गरेर 6 मिटर खन्दाखेरि 1500 रुपियाँ प्राप्त गर्नुहुन्छ र मान्छे पाइराखेको छैन। यसको समस्या के हो भनेदेखि नेपालको श्रमिकहरूलाई अर्गनाइज गरिदिने हाम्रो सिस्टम छैन।
त्यो गरिदिने कसले?
सबैजनाले गर्नु पर्यो। सुन्न, गरिदिने भनेको सरकारले नै गर्नु पर्यो, सिभिल सोसाइटीले नै गर्न सक्छ, जसले श्रमिकको हित र हितको लागि चाहिँ नाराबाजी गर्छ। सरकारले गरेन भन्दाखेरि त्यतातिर गरे पनि हुन्छ, उहाँहरूले पनि सबैले गर्ने हो। नेपालको समस्या के हो भने 12 महिना काम पाउन भने यहाँको चाहिँ हाम्रो बजेटिङको सिस्टमको कारणले, नेपालको चाहिँ क्लाइमेटको कारणले गर्दाखेरि 12 महिना एकै ढङ्गले काम प्राप्त गर्न सक्नुहुन्न। कुनै महिनामा कम प्राप्त गर्नुहोला, कुनै महिनामा बढी प्राप्त गर्नुहोला। यदि तपाईँहरू श्रमिकहरू पनि आफूहरूले 10 जना 20 जना 15 जनाको एउटा समूह बनाएर हिँड्नुभयो भनेदेखि काम गर्न सजिलो हुन्छ। कामको एउटा प्याकेज दिएर काम गर्न सक्नुहुन्छ। इन्डिभिजुअल भौतार्दै हिँड्नुभयो भनेदेखि तपाईँले काम पाउन सक्नुहुन्न।
यहाँ कामदार अभावको कुरा पनि उठ्यो। हामीले विदेशमा रहेका नेपालीहरूलाई स्काइप मार्फत तपाई के सुविधा भयो भने नेपाल फर्केर यहाँको पुनर्निर्माणमा संलग्न हुनुहुन्छ भनेर सोधेका थियौं।
मेरो नाम रामकृष्ण रिमाल, 4 गरी 5 नुवाकोट। म अहिले साउदी अरबमा कम्तीमा पनि 70-80 हजारको हाराहारीमा कमाउँछु र नेपालबाट लेबरमा आएर यहाँ बडु आउँदै सुपरभाइजर भएको छु। तर मलाई यदि नेपालमा कसैले 15,000 रुपियाँको प्रति महिना 15,000 रुपियाँको जागिरको ग्यारेन्टी नेपाल सरकारले या कुनै संस्थाले गर्छ भने म अहिले नेपाल फर्केर आएर चाहिँ आफ्नो पासपोर्ट त्रिशुली नदीमा फालेर लेबर काम, पिउन काम या मेरो हैसियत अनुसारको काम जुनसुकै काम गर्न पनि तयार छु। के यो गर्न सक्छ नेपाल सरकारले?
नमस्ते, म बलबहादुर चौधरी, दाङ, हाल दोहा कतारदेखि। मेरो सानो कुरा छ। नेपाल सरकारले नेपालमै बसेर रोजगारको ग्यारेन्टी गरिदिनु पर्यो। घर परिवार पाल्न सकिने, छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सक्ने जति सालरी हुनु पर्यो। काम गर्ने वातावरणको कुरा गर्नुपर्दा उपयुक्त वातावरणको सिर्जना गरिदिनु पर्यो, जस्तै स्वास्थ्य, सुरक्षा लगायत यस्तै मुद्दाहरूमा नेपाल सरकारले हामी विदेशमा बस्ने युवाहरूको विश्वास लिन सक्यो भने मलाई लाग्छ हामी विदेशमा बस्नुहुने सम्पूर्ण युवाहरू स्वदेशमै फर्केर आफ्नै देश पुनर्निर्माणमा लाग्नुहुनेछ जस्तो लाग्छ।
विमलाजी, यस्ता जुझारु युवालाई नेपालभित्र ल्याउने योजना तपाईँहरूले बनाउँदै हुनुहुन्छ कि?
हामीले दुवैतिर हेरिराखेका छौँ कि जो चाहिँ नेपालबाट जान लाग्नु भएको छ, रोजगारी नपाएर जान लाग्नु भएको छ उहाँहरूलाई रोक्ने, र जो जानु भएको छ उहाँहरू त्यहाँ कमाए जति यहाँ कमाउन सक्छु भन्ने खालको चाहिँ ढुक्क हुन सक्ने स्थिति सिर्जना गरेर उहाँहरूलाई झिकाउने। हिजो अस्ति नैदेखि के देखिएको छ भने जस्तो हामीसँग स्रोतहरू छ, वन छ, थुप्रै काठजडाहरू चाहिएको छ जुन चाहिँ पुनर्निर्माणमा काम गर्नुपर्नेछ, त्यहाँ पनि प्रशस्तै रोजगारीहरू छ। कन्स्ट्रक्सन भनेर खालि सिकर्मी डकर्मीको मात्रै काम होइन, त्यसले गर्दा त्यस्ता खालका सिजनल कामहरू हुन्छन्। त्यो भएर कामको हामीले अहिले योजना आयोगमा चाहिँ के गर्दैछौँ भने सबै सेक्टरमा के कस्ता खालका कामहरू, रोजगारीहरूको अवसर हामी अहिले तुरुन्तै चाहिँ ट्याप गर्न सक्छौँ, हामी त्यो हेर्दैछौँ। र त्यो भइसकेपछि कहिले कहिले अब यो प्लान सँगसँगै आउँछ हाम्रो यो श्रमिकहरूको पनि कस्ता खालका रोजगारी, कस्ता खालका काम हामीलाई चाहिएका छन् कुन सेक्टरमा र त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने खालको एउटा छुट्टै प्लान बन्छ र त्यो प्लानमा प्रष्ट रूपमा आउला।
त्यो हेरिसक्न कति समय लाग्छ?
कम्तीमा 2 लाख युवालाई 2 वर्षको लागि कामको ग्यारेन्टी गरेर महिनामा 15,000 रुपियाँ हामी दिन्छौँ। तिमीले काम गर्यौ सिप अनुसार, सिपमूलक काम अझ बढी पैसा पाउने खालको काम गर्यो भने त्यो अनुसार पैसा पाइन्छ। अथवा चाहिँ अब यो सेमी स्किल हुन्छ हाम्रो जुन, त्यो स्किलको काम गर्यो भनेदेखि 15,000 रुपियाँ पर मन्थ चाहिँ एकदम मिनिमम, त्यति चाहिँ ग्यारेन्टी गरौँ भनेर हाम्रो यो सुझाव हो। फेरि पनि होइन।
म यहाँ सहभागीहरू कहाँ पुग्न चाहन्छु। आफैसँग भएको सिप र दक्षतालाई प्रयोग गरेर नेपालभित्रै पसिना बगाएर अनि सन्तुष्ट हुनुभएको सहभागी कोही हुनुहुन्छ?
मेरो नाम सुमित्रा श्रेष्ठ, म जोरपाटी काठमाडौँ हो बाट आएको छु। म प्लम्बिङ काम गर्छु। म हुँ पाइप फिटिङ, अब धारा, बाथरुम, सोलर सबै कुरा पर्छ त्यसमा, मेसिनदेखि लिएर सबै कुरा पर्छ।
प्लम्बिङ भनेको पाइपको काम।
त्यो काम गरेर म एकल महिला हुँ। मेरो एउटा बच्चा छ, छोरा होइन। महिलाहरूलाई म भन्छु विदेशी हुनु पर्दैन, महिलाले गर्न नसक्ने कुरा केही पनि छैन। आँट र हिम्मत गर्नुपर्छ, महिलाले गर्न सक्छ।
तपाईँ त त्यो खट चढेर माथि माथि पनि जानुहुन्छ होला कि
म सबैतिर जान्छु, जानु पर्यो नि त, अब गर्नु पर्यो नि। त्यहाँ चाहिँ केटा मान्छेलाई राख्ने कुरो भएन होइन, तल चाहिँ केटी मान्छे गर्ने, मान्छे केटा मान्छे राख्ने कुरो भएन। दुईजना दिदीबहिनी हुनुहुन्छ, आइमी केटीकै टिम छ मेरो होइन।
तपाईँसँग?
सबैसँग यसरी काम गरिरहेको छु म। र दिदीबहिनीलाई भन्छु एउटा आँटमा हिम्मत गर्ने चाहिँ साथ दिएको छु मैले होइन। र विदेशी हाम्रो दिदीबहिनी कोही पनि पर्दैन, आफ्नो शरीर बेच्न जानु पर्दैन, नेपालमै आँट र हिम्मत गरेदेखि बाँच्न सकिन्छ, यति भन्छु।
तपाईँले तालिम पाउनु भएको छ?
सिटिबिटीबाट 3 महिना ट्रेनिङ गरेर अहिले मैले काम गरेको 9 वर्ष भयो, मसँग लाइसेन्स छ।
तपाईँहरूको मन्त्रालयले पनि तालिम त दिन्छ। कति ट्रेनिङ दिनुभएको छ?
भन्दै हो नि त।
तिनीहरू कहाँ कहाँ काम गर्छन्?
नेपालको म ठ्याक्कै आकलन म भन्न सक्दिनँ, तर शिक्षा मन्त्रालय अन्तर्गत प्राविधिक शिक्षालय भनेर विभिन्न ठाउँमा उत्पादन गर्ने गरेको छ हामीले।
त्यो तथ्याङ्क छ हामीसँग।
यसलाई 10 पछिको 10 देखि 12 क्लासको हाराहारीको विद्यार्थीहरूलाई हामी भन्छौँ 10 कक्षा पास गरेपछि यसलाई सब ओभरसियर भन्छौँ, हामी जेटिए भन्छौँ, हामी अनमी भन्छौँ। यो खालको उत्पादन गरेको छ। के हुन्छ भने यदि यहाँ दक्ष भएको जानेको मान्छे बाहिर जानुभयो भने यहाँ नजानेको मान्छेलाई अवसर त सिर्जना भयो नि त, उहाँहरूलाई पनि अवसर दिउँ न। अब हामी
तालिमकै कुरामा मैले सहभागीको प्रश्न लिन चाहे,
नमस्ते, मेरो नाम सरिता सैँजो हो। म काभ्रेबाट। तालिम चाहिँ प्राप्त भयो 3 महिना सिटिभिटीबाट डकर्मीमा, तर बाहिर चाहिँ काम गर्न गएको छैन म,
के तालिम लिनुभयो? किन जानु भएको छैन?
त्यसो अवसर आएको छैन। अनि फेरि तालिम प्राप्त पनि राम्रोसँग भएको छैन, 3 महिनाले केही पनि उयो गर्न सकिनँ मैले।
त्यही जवाफ खोजेको मैले।
त्यही त 3 महिनाको तालिम भइसकेपछि तपाईँ दक्ष भइसक्नु भएको छैन भने दक्षसँग बसेर काम गर्नुसँगै हिँड्नुहोस्। जो डकर्मी हुनुहुन्छ उहाँसँग ग्रुपमा काम गर्नुहोस्, केही महिना सिक्नुहोस् उहाँहरूसँग। म पनि इन्जिनियर पढेको विद्यार्थी हो, आउने बित्तिकै मैले कहाँ घर बनाउन बनाएर तुरुन्तै मान्छेले तालिम लिइसकेपछि सर्टेन टाइम आफूभन्दा जान्ने मान्छेसँग एसोसिएट भएर अलिक कम मूल्यमा काम गर्नु पर्यो 2-3 महिना, अनि तपाईँ जान्ने हुनुहुन्छ अनि आफ्नो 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 श्रमिक अनुसारको काम प्राप्त गर्नुहुन्छ। हामी 5 लाख घर बनाउनुपर्छ भन्ने अहिले आँकडा छ हाम्रो अहिलेको भूकम्पपछि। 450 स्क्वायर फिटको घर बनाउनको लागि तपाईँको हामीलाई 1 महिना लाग्दो रहेछ। 25 जना मान्छेले डेली काम गर्नुभयो भने दक्ष अदक्ष गरेर काम गर्दाखेरि वर्षको 1 लाख घर बनाउन मात्रै अहिले हामीलाई तपाईँको 3,12,500 श्रमिक चाहिन्छ। यसमा आधी उधी दक्ष आधी उधी अदक्ष मान्छे चाहिन्छ।
भनेपछि उहाँ जस्तो डकर्मीको पनि, दक्ष डकर्मीको पनि आवश्यकता छ।
कति डिमान्ड छ भन्नुहोस् न। एउटा कुरा के हो भनेदेखि अब हामीले यो सबै तालिम प्राप्त गर्नु भएकोले मात्रै पुग्दैन कि थप तालिम दिनुपर्छ भनेर अहिले हामी तालिमको प्याकेज ल्याइराखेका छौँ।
हस्, त्यसको परिपाटी विकास हुन सक्छ निम्जी?
मलाई थोरै अघि सचिवजीलाई पनि उहाँले सोध्नु भएको थियो, विद्याजीले, कति मानिसलाई तालिम दिनुहुन्छ, कस्तो तालिम दिनुहुन्छ भनिराखेको हुनाले म त्यो श्रम समितिकै भएको हुनाले अहिले सिटिभिटीले मात्रै वर्षमा 10,000 मानिसलाई 50वटा भन्दा ज्यादा किसिमका तालिम दिन्छ। 50 भन्दा ज्यादा किसिम, सिकर्मी, डकर्मी, प्लम्बिङ, इलेक्ट्रिकल, यो अरू अरू विभिन्न सामानहरू बनाउने गरेर 50 भन्दा ज्यादा। त्यसले पनि नपुगेर वर्ल्ड ब्याङ्कको सहयोगमा 2 अर्ब 3 अर्ब रुपियाँको खर्चमा इभेन्ट भन्ने यहाँले सुन्नुभएको होला, एउटा अझै प्राइभेट कम्पनीलाई पनि इभेन्टलाई दिएको छ। त्यसले वर्षको 42 देखि 45 हजार मानिसलाई तालिम दिइराखेको छ। र त्यो तालिम म भन्दैछु, तर त्यो तालिम के का लागि लिने भनेर अहिले पनि त्यो लाइनमा अघि तपाईँले देखाउनु भयो, त्यो लाइनमा सोधेपछि तपाईँले तालिम लिनुभयो किन लिएको भनेर विदेश जान भन्छन्।
भनेपछि त्यत्रा मान्छे जान्छन् कहाँ?
सिधै उहाँहरू भन्नुहुन्छ विदेश जाने प्रमाणपत्र चाहिएको छ। केही साथीहरू किन आउनुभयो तपाईँ एडमिसन गर्न भनेको मेरो भिसा लाग्न लागेको छ साउदीमा, प्लम्बिङको सर्टिफिकेट बनाउने भनेको म्यान पावरले बनाइदिएन, त्यसैले यो 2-3 दिन हाजिर हुन आएको भन्नुहुन्छ। किन भन्दा पहिले फर्किनु भयो त्यत्तिकै प्लम्बिङमा गएको छ, यहाँ धारा बनाएको देखे मात्रै छ, गरेको छैन। अनि उहाँ पुगेपछि प्लम्बिङमा गयो फर्काइदिन्छ, कुटाइ खाइन्छ, तलब दिँदैन।
अनि यहाँ आएर म्यान पावरका विरुद्ध मुद्दा हाल्ने, श्रम कार्यालयमा मुद्दा हाल्ने, मुद्दाको पैसा लिँदा लिँदा काठमाडौँमा बस्नुपर्छ, आएको पैसा सकिन्छ। अनि उहाँहरूको काम के भन्छ, अब चाहिँ बल्ल सिक्नुपर्ने रहेछ भन्ने ज्ञान आएपछि अनि काठमाडौँमा म्यान पावरसँग पैसा असुल गरुन्जेल सिटिबिटी जानुहुन्छ, इभेन्ट जानुहुन्छ। अनि त्यस पछाडि चाहिँ बल्ल सिप जानेपछि त यी थाहा भयो कि दिनको 1000 रुपियाँ आउँदो रहेछ।
हजुर हस्, म सहभागी कहाँ पुग्छु।
मेरो नाम विष्णुराम डुमर, म भक्तपुरबाट आएको। मलाई लाग्छ यहाँ सरहरूले भन्नुभएको जस्तै अदक्ष कामदारहरूले पनि काम गर्ने मौका पाइरहेछ भन्नुभएको छ। यहाँ चाहिँ मलाई के लाग्छ भने तालिम नपाएका अध्यक्षहरूले पनि काम गरेको कारण यो भूकम्पले धेरै घर भत्केको हामीले अनुभव गरेका छौँ। त्यसकारण यहाँ जति पनि तालिम लिएका मजदुरहरूलाई कम्तीमा पनि तालिम लिइसकेपछि 5 वर्षसम्म नेपालमा काम गर्नुपर्छ भनेर चाहिँ नेपाल सरकारले रोक्नुपर्ने जस्तो मलाई लाग्छ। अनि जति पनि यहाँ काम गरिरहेका सबै मजदुरहरूलाई, डकर्मी, सिकर्मी लगायत विभिन्न निर्माणकर्मीहरूलाई चाहिँ सिटिबिटीमा मात्र नभई सम्बन्धित ठाउँमा गएर तालिम पनि दिनुपर्छ जस्तो मलाई लागिरहेको छ।
यहाँ महिला सहभागीले हात उठाउनुभयो।
नमस्ते, म शान्ता बस्नेत, म भक्तपुर बस्छु। म पेसा चाहिँ चिप मार्बलको काम गर्छु अहिले पनि। र मेरो चाहिँ भनाइ के हो भने तिनैजना सरहरूलाई, यहाँको अतिथिहरूलाई, एउटा बिल्डिङ बनाउँदा व्यक्तिगतले बिल्डिङ बनाउँछ भने त्यहाँ 4 जना ठेकदार हुन्छन्। त्यहाँबाट अर्कोले गर्दाखेरिमा जुन मजदुर बाटो आइपुग्दाखेरिमा काम गरेको ज्याला नपाउने धेरै छ।
तह तह हुन्छ।
अनि जब बनाइसक्यो बिल्डिङ, अनि जब ज्याला माग्न गयो, जुन श्रमको नियम चाहिँ छ 7 दिनभित्र ज्याला पाउनु पर्ने काम गरेको, तर त्यो लागू कहीँ पनि छैन। उनीहरूको 3 तहसम्म पुगुन्जेली मजदुर भोकाले मर्छ, त्यही कारणले विदेश जानुपर्ने हो क्या।
अर्जुनजी,
बहिनीले भन्नेको कुरामा मेरो पनि सहमत के छ भनेदेखि नेपालको निर्माण व्यवसायमा पनि जुन एउटा व्यावसायिकता हुनुपर्ने त्यसका केही कुराहरूमा अभाव छन्। किन भन्दाखेरि काम लिइसकेपछि केही नाफा लिएर अर्कोलाई दिने, अर्कोले पनि केही नाफा लिएर अर्कोलाई दिने, अर्कोलाई पनि जुन गर्ने जुन परिपाटी छ त्यसले अन्तमा गएर अत्यन्त शोषण हुने भनेको श्रमिकलाई र अर्को सम्झौता हुने भनेको गुणस्तरमा।
नेपालमा पनि हैटीमा जस्तो आइएनजीओ, एनजीओ र कन्ट्र्याक्टर मात्रै फस्टाउने अवस्था त्यो हविगत हुन नदिनको लागि तपाईँले के गर्नु भएको छ त?
त्यसलाई के गर्नुपर्छ भने नि तपाईँको यो कस्तो हो भने तपाईँको यहाँ नेपालमा जसले काम गर्नुपर्ने हो त्यसलाई विश्वास गर्नु पर्यो र जसले काम गर्ने नाटक गर्छ त्यसलाई अविश्वास गर्ने चाहिँ सोसाइटी उत्पादन गर्नु पर्यो। यहाँ तपाईँको यो आइएनजीओ एनजीओ भन्नुहुन्छ, यिनले कम्प्लिमेन्ट गर्ने हो, सम्पूर्ण चिजलाई यिनलाई दिने होइन। त्यसकारण नेपाल सरकारले सुरुमा के भन्यो भनेदेखि नेपालमा आउने सम्पूर्ण सहयोग नेपाल सरकार मार्फत आउनुपर्छ भन्दा यहाँ हौवा क्रिएट भयो कि नेपाल सरकारले गर्न सक्दैन भनेर। गर्ने कसले त? माइबाप को त नेपाल सरकार होइन भनेदेखि जसले काम गर्ने त्यसलाई विश्वास गर्नुहोस् पहिला, उसले विश्वासघात गर्यो भने जुन कटघरामा उभ्याउनु पर्ने त्यो उभ्याउनुहोस् त्यहाँ लगेर।
म सहभागी कहाँ पुग्छु।
मेरो नाम राजु शिल्पकार हो। म भक्तपुर खौमा वडा नम्बर 13 मा बस्छु। आफ्नो बाजे बराजेबाट नै सिकर्मी काम अथवा चाहिँ त्यो माथि पनि त्यो बुट्टा भर्ने काम चाहिँ म गरिरहेको छु। काम 6 महिना हुने, 6 महिना चाहिँ काम नहुने हुन्छ। अनि त्यो 6 महिना ग्यापको चाहिँ हामी चाहिँ अल्पत्रमा पर्छौँ। त्यो अलावा चाहिँ त्यस्तो केही व्यवस्थाहरू चाहिँ हामी शिल्पकारहरूलाई होस् भन्ने चाहिँ म काम गर्छु।
हस्, धन्यवाद। विमलाजी, कसरी गर्न सकिन्छ अब सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण?
दुई तिनवटा कुराहरू के यहाँ पनि आइसकिसकेको छ है। मैले फेरि यसलाई चाहिँ अलिकति सरकारको तहमा हाम्रो चाहिँ सोचलाई पनि जोड्दैछु। कस्तो छ भनेदेखि ठुला ठुला सार्वजनिक संरचनाहरू निजी क्षेत्रहरूलाई इन्भल्भ गरेर सरकारले बनाउँछ, अनि साना साना गाउँमा भएका अथवा चाहिँ आफ्ना निजी भवनहरू जसको निजी घर हो उहाँहरूलाई नै परिचालन गरेर सरकारले सहयोग गरेर बन्छन्। यसमा थुप्रै रोजगारीहरू सिर्जना हुन्छन्। तर यहाँ अघि दिदीले एउटा एकदम राम्रो कुरा ल्याउनु भएको छ। यो देश अहिले पनि करिब 52% चाहिँ जनसङ्ख्या चाहिँ महिलाको छ। अहिले पनि रोजगारी जाने ट्रेन्ड हेर्ने हो भने पुरुषहरू धेरै जानुभएको छ। गाउँ म्यानेज गर्नुभएको, घर व्यवस्थापन गर्नुभएको र बस्नुभएको महिलाहरू हो। भनेपछि अब यो सिपमूलक तालिम चाहिँ दिने यो महिलालाई नै केन्द्रित गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो भूकम्पपछिको पुनर्निर्माणमा चाहिँ भारतको राज्य गुजरातलाई एउटा नमुना मानिन्छ। त्यहाँ चाहिँ महिलाहरू उल्लेख्य रूपमा चाहिँ पुनर्निर्माणमा संलग्न भएको भन्ने तथ्य बाहिर आएको छ। नेपालमा चाहिँ महिलाहरूलाई पुनर्निर्माणमा संलग्न गराउनलाई हामीसँग योजना के छ त?
यो महिलाहरूलाई श्रमिकको रूपमा मात्रै प्रयोग गर्ने होइन, महिलाहरूलाई त्यो के बनाउँदैछौँ, कति बनाउँदैछौँ, के तरिकाले बनाउँछौँ त्यही चरणदेखि नै हामी चाहिँ एकदमै निर्णय प्रक्रियामा प्रत्येक तहमा महिलाहरूको सहभागिता हुनुपर्छ, सङ्गठित हुनुपर्छ।
तर तपाईहरुले पछिल्लो समय ल्याएको प्राधिकरणसँग सम्बन्धित ऐनमा महिलाहरूको एउटा मसम्म पनि परेको छैन, के भन्नुहुन्छ त्यो कुरो?
प्राधिकरणमा महिला पुरुष भनेर अहिले तोकिएको छैन। प्राधिकरणमा प्रधानमन्त्रीको उसमा सीईओ हुन्छ, सीईओ महिला हुन्छ कि पुरुष हुन्छ भनिएको छैन। विज्ञहरू हुन्छन्, विज्ञहरू महिला हुन्छ कि पुरुष हुन्छ भनिएको छैन। तर त्यो प्राधिकरण भनेको फेरि पनि फन्डको व्यवस्थापन योजना गर्ने हो। हामीले के पनि कुरा गरिरहेको छौँ भने कार्यान्वयन तहमा पनि महिलाहरू श्रमिकको रूपमा मात्रै नभएर निर्णय प्रक्रियामै समावेश हुनुपर्छ, यो विषयलाई लिएका छौँ। र अर्को अलिकति दिदीले उठाउनु भएको छ, हामीले यो रोजगारीको सिर्जना गर्दा र श्रम दिँदाखेरि पनि हिजो अस्तिदेखि भइरहेको जुन विभेद छ नि, लैङ्गिक विभेद, जातीय विभेदका कुराहरूलाई पनि हामीले त्यो घटुन भन्ने क्रियामा हेर्नुपर्छ। दलित युवाहरूलाई उहाँ प्लम्बिङको तालिम दिने हो कि खानेपानीको तालिम दिने हो कि बनाउनको लागि, अथवा बिजुली जोड्ने तालिम दिने हो कि, जसले गर्दा उहाँहरूलाई घर पस्नको लागि बाध्य हुनुहुन्छ। अनि त्यस
हजुर हस्, निर्माण व्यवसायी दीपक गौतमजी केही भन्न खोज्दै हुनुहुन्छ?
राज्य पक्षको जिम्मेवार व्यक्तिहरू हुनुहुँदाखेरि मलाई के लाग्छ भने राज्य पक्षले डाइरेक्ट सिकर्मी, डकर्मी, ज्यामी भनेर नियुक्ति गर्न सक्दैन। म सही हो? सक्दैन, पक्कै पनि सक्दैन। अब कसले गर्छ त त्यो भने त्यो गर्ने भनेको प्राइभेट अर्गनाइजेसनहरूले नै हो।
के भयो भनेदेखि चाहिँ तपाईले बंगलादेशबाट कामदार ल्याएर नेपालको पुनर्निर्माणमा लगाउनु पर्दैन, यहीँका कामदारलाई नेपालको पुनर्निर्माणमा लगाउन सक्नुहुन्छ त?
यो म त्यहाँ भने मतलब अहिले हाम्रो कानुनहरू व्यवसाय मैत्री छैन कि समस्या भनेको त्यहाँ छ कि हाम्रो यो कुरा बुझिदिनु पर्यो राज्य पक्षले। हामीले नेपालको श्रम ऐन अन्तर्गत सुविधा दिन सक्ने क्यापासिटी भएको हामी प्राइभेट अर्गनाइजेसनहरू बनाउन राज्यले हामीलाई त्यो बनाउनु पर्यो। हामी चाहिँ कामदार रोक्ने र विदेशबाट कामदार ल्याउने पक्षलाई हामी रोक्छौँ कुराहरू भने।
हस्, त्यसरी मिलेर जान सक्ने खालको नीति ल्याउन सकिन्छ?
जुन श्रम कानुन छ, श्रम कानुनमा भएका व्यवसायी र श्रमिकहरूका बीचमा सामञ्जस्यता नल्याउने, अप्ठ्यारो बनाउने, अन्यल बनाउने खालको जुन कानुन छ त्यो संशोधन गर्ने प्रक्रियामा हामी पनि छौँ। अहिले श्रम कानुन संशोधन हुँदैछ एक। दोस्रो कुरा, यो श्रम सूचना केन्द्र भनेर सरकारले बनाउने हो वा प्राइभेट कम्पनीले बनाउने हो, यसलाई यो श्रम जस्तो एउटा मानिसले प्लम्बिङ सिकेको 3 महिनामा सिटिबिटी भक्तपुरबाट लाइसेन्स लिएर चाहिँ बानेश्वर आइपुग्दा उसले एउटा अनलाइनमा बसेर त्यहीँनिर मैले सिकेको प्लम्बिङको जागिर कहाँ रहेछ भन्ने कुरा थाहा पाओस् न नेपालभरिमै, त्यो थाहा पाउनु पर्यो, कति ज्याला पाउने रहेछ भने त्यो थाहा पाउनु पर्यो। त्यसैले ज्याला निर्धारण गर्दाखेरि सुन्नु होइन, गर्दैछौँ हामी गर्दै नै छौँ।
कुरो त ठुल्ठुलो गर्ने, काम चाहिँ त्यो अनुसार गर्दै नगरेपछि कसरी हुन्छ त?
अहिले भएको के छ भने ठेकेदारको कुरामा अघि आयो, सबैभन्दा तल दरमा ठेक्का हाल्ने, सबैभन्दा तल सरकारले के जानेको छ, 1 मिटर बाटो बनाउनका लागि 5000 रुपियाँ लाग्छ, उसलाई थाहा छ, तर उसले के गर्छ त 2500मा ठेक्का दिन्छ, 2500मा दिन्छ। त्यसमध्ये उसले फेरि अघि भने अर्कोलाई 1700मा दिन्छ। अनि उसले पनि के गर्छ, 1700मा काम लगाउँदा अघि नै पनि भन्नुभयो, देखादेखी कुरा के हो भने एउटा सरकारले क्वालिटीमा कम्प्रोमाइज गर्नु पर्यो, मजदुर श्रमिक साथीहरूले ज्यालामा कम्प्रोमाइज गर्नु पर्यो। हामीले पनि घरबाट निस्किँदाखेरि म के गर्छु भनेर निस्किनु, जे पाए त्यही गर्छु नभनौँ, कामदारले जे दिए पनि गर्छु भनेर नभनौँ। मसँग यस्ता थुप्रै घटना छन्। काम हामी राजनीति गर्ने साथीहरूले जागिर लगाइदिनु पर्नेछ, ठेकेदार साथीलाई भन्छौँ, सचिवज्यूलाई, मन्त्रीज्यूलाई भन्नुपर्छ, तर के गर्नुहुन्छ तपाईँ भनेर सोध्यो भने होइन दाइ जे भए नि गर्छु, जे भए नि गर्छु भने केही पनि होइन भने अघि मैले भने योग्यता, आफ्नो योग्यता आफै निर्धारण गरौँ, पारिश्रमिकको दर निर्धारण गरौँ।
धन्यवाद।
बाहिरबाट कामदार आपूर्ति गरिदिने जुन ठेक्का सिस्टम छ नि, अहिले सेक्युरिटीको देख्नु भएको छ, श्रमिकहरूको देख्नु भएको छ, त्यो कम्पनीले लिँदा ज्याला 10,000मा लिन्छ, ठेकेदारका दिँदाखेरि 5,000 6,000मा दिन्छ। त्यहाँ पनि शोषण लाग्छ होइन।
त्यो सबै कुरा थाहा रहेछ, नीति बनाउने ठाउँमा तपाईँ हुनुहुन्छ, रोक्नलाई चाहिँ के गर्नुहुन्छ त?
हामी गर्दैछौँ, त्यो नियन्त्रण गर्दैछौँ। र अर्को त्यही गर्दै नीति निर्धारण हामी बनाउँदैछौँ।
कहिलेसम्म गरिन्छ?
त्यो फेरि रातारात आजको भोलि नै भन्न पनि खाना पकाए जस्तो पनि हुँदैन, मलाई जे मन लाग्यो त्यो खाना पकाए जस्तो हुँदैन। कानुन आउँदैछ, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
उहाँले भनेको कुरा चित्त बुझ्यो तपाईँहरूलाई? उहाँले भने जस्तै गर्न सकिन्छ? म सहभागीको प्रश्न लिन्छु।
मेरो घर ओखलढुङ्गा हो, ओखलढुङ्गा मानेजम माधवपुर 4। मेरो नाम रामकाजी श्रेष्ठ हो। म यो निर्माण विषयमा काम गरेको 26 वर्ष अनुभवी हो। सरकारले अहिले भूकम्प मात्रै नभएर पहिलादेखि नै हाम्रो के निर्माण मजदुर थिएन देशमा, अहिले सबैलाई निर्माण मजदुर मात्रै चाहियो। सरकारले चाहिँ निर्माण मजदुरलाई तिमीहरूलाई तलब दिन्छु, तिमीहरूको पेन्सन दिन्छु, तिमीहरू चाहिँ अब अरू सरकारी कर्मचारी जस्तै हो तिमीहरू पनि भनेर स्वीकार किन गर्दैन? त्यो गर्ने भए बाहिर मजदुर ल्याउनु जरुरी छैन। यहाँ।
अर्जुनजी,
तपाईँ मेलम्चीको टनेल खन्न जानुहोस्, महिनाको 18,000 रुपियाँ ग्यारेन्टी म अहिले गरिदिन्छु। सुन्नुहोस् न, अहिले ग्यारेन्टी गरिदिन्छु, महिनाको 18,000 रुपियाँ। जानुहोस् मेलम्चीको टनेल खन्नुहोस्, 18,000 रुपियाँ महिनाको तपाईँको ग्यारेन्टी गरिदिने काम मेरो भयो। तपाईँ सुन्नुहोस् न, त्यसकारण कुरा ठुलो गर्ने होइन विदाई।
ल यहीँ धेरै कामदारहरू हुनुहुन्छ, मेलम्ची खन्न जान तयार कतिजना हुनुहुन्छ?
सुन्नु, म विदाईजी, म सुन्छु त एउटा कुरा सुन्छु एउटा, ल विदाईजी, होइन उहाँहरू जाने होइन।
एकचोटि हात उठाउनु होला। अब उहाँहरूले हात उठाउनु भयो, कहाँ सम्पर्क गर्ने मेलम्ची खन्न जान इच्छुकहरूले?
मेलम्चीमा अहिले कतिजना मान्छे जान चाहनुहुन्छ, तपाईँहरू सङ्गठित हुनुहोस्, दुईजना मान्छे मलाई भेट्न आउनुहोस्, म तपाईँलाई पठाइदिन्छु। त्यसकारण कामको सुन्नु, कामको खाँचो छैन।
अघि पनि मैले भने काम कहाँ छ भन्ने कुराको सूचना दिने अभाव छ। त्यो कुरा मैले सुरुमा पनि भने, मानिसले त्यसलाई स्वीकार्नु भएको छ। हामीले यस्तो समाज बनाउनु पर्यो जसले कामलाई सम्मान गर्छ, काम गर्न लज्जा बोध हुनु भएन।
हजुर, हास, धेरै धन्यवाद। म आजको बहसलाई यहीँ टुङ्ग्याउन चाहन्छु। भूकम्पपछिको पुनर्निर्माणका लागि आवश्यक पर्ने जनशक्ति कसरी जुटाउन सकिएला भन्ने बारे आज गरिएको साझासवाल तपाईलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम साझासवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाई हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाई हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझासवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा राष्ट्रिय योजना आयोगका सदस्य विमला राई पौडेल, त्यसैगरी शहरी विकास मन्त्रालयका सचिव अर्जुन कुमार कार्की अनि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सदस्य मिन विश्वकर्मा सहित तपाई सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।